मोदीको सपना भनेका छन् र त्यहाँ अटल बिहारी वाजपेयीको दुई लाइन कविता पनि उनीहरूले कुदेका छन्। अखण्ड भारत अवश्य सफल हुनेछ, एक दिन हामी अखण्ड भारतमा सफल हुनेछौँ भनेर उनीहरूले भनेका छन्। भारतबाट ल्याएको छ। 33-33 सालतिर मन्त्री भइसकेका एकजना पुराना राप्रपाका नेताले मात्रै 11 करोड ल्याएछन् यो चुनाव ताका, र 9 करोड बाँडेर 2 करोड हाम पारे भन्ने कुरा पनि छ। खास गरी यो राप्रपा भन्ने साम्प्रदायिक पार्टी छ, यो पार्टीले स्पेसली भारतबाट दाना पानी खाएको छ भन्ने कुरालाई यिनीहरूले प्रमाणिक रूपमा खण्डन गर्न सकेका छैनन्। माफ गर्नुहोला, पाप नलाओस्। ठाडै मानहानि गरेर सर्वोच्च अदालतलाई नगनेर प्रचण्ड शेरबहादुर र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूले अज्ञात रहस्यमय तत्त्वको प्रभाव र दबावमा रेशमलाई छुटाउनु पर्यो। मैले तपाईँलाई भनेको सर्वोच्च अदालतले आफ्नो फैसला सुनाएको छ र याद गर्नुहोला, रेशम चौधरी अहिले भारतीय संस्थापनको निकै नजिक, मोदीहरूको नजिक छन्। भविष्यमा आफूलाई प्रधानमन्त्री दावी गर्ने एक ठुलै नेता, डेमोक्रेटिक फिगरको एउटा काण्ड चुनाव अगाडि आउन खोजेको थियो, पाइपलाइनमा थियो। म सुन्दैछु सिआइए को खास मान्छेले म्यानेज गरेर त्यतिखेर सेटल गरे, नेपाल आउँदै हुनुहुन्छ अरे। फर your kind information, व्यक्तिको पनि काण्ड ठिक्क पाइपलाइनमा रेडी छ अरे। युक्रेनको मामिलामा मात्रै होइन नि, बाराक ओबामा राष्ट्रपति हुँदाखेरि लिबियाको कर्नल गद्दाफीलाई यिनीहरूले हाने, त्यसमा पुटिनले सबभन्दा ठुलो पश्चाताप गरे जोगाउन नसकेकोमा। त्यसको कम्पेन्सेसन रिमेडी चाहिँ उनले कहाँ लिए भने सिरियाको राष्ट्रपति बसर अल असदलाई जोगाउन उनी लागे र उनीहरूले वास्तवमा न्याय नपाएसम्म फर्किनु पनि हुँदैन। आभारी छु, धन्यवाद। खासै त्यस्तो बिजी त होइन, तर यसो अलिअलि काम छ। हर्क साम्पाङज्यू, त्यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर आदरणीय बालन शाहज्यू, उहाँहरूले गरेका कामहरू जनप्रिय छन्, लोकप्रिय छन्, इमान्दार छन्। एम्बेसडर र मामा भन्न मिल्छ कि मिल्दैन? एउटा सांसद, प्रतिनिधि सभाको सांसद जसलाई जनताले भ्रममा परेर झुक्किएर पहिलो र अन्तिमचोटिको लागि यसपटक जिताए, इमोसनल फुल र एक हिसाबले भुस्तिग्रे बुद्धि लिएर मैतिग्रे तरिकाले सडकमा रोइलो गर्नु, राडो रुवाई गर्नुको अर्थ छैन। गरिनु होला कि उनले नगर्ने पनि होइन होला। एकदमै राम्रो हुनुहुन्छ बालन शाहजी, उहाँले धेरै काम गर्न सक्नुहुन्छ। धन्यवाद। महानगरभित्र समीक्षा बैठक हुँदा, सम्मेलन हुँदाखेरि त्यहाँ मेयर साहबलाई भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ। तर म तपाईँलाई भन्छु, अपसोच र विडम्बना, आजको दिनमा कान्तिपुर क्रान्तिपुर भन्नु पर्थ्यो, यो भ्रान्तिपुर बन्यो, फेक न्युज फ्याक्ट्री जस्तो बन्यो। नोम चम्स्की विश्वप्रसिद्ध भाषाविद, उहाँले मिडियाको विषयमा एउटा छुट्टै थेसिस दिनुभएको छ। मिडिया कन्ट्रोलमा उहाँ के भन्नुहुन्छ भने आजकल न्युज म्यानुफ्याक्चरिङ गरिन्छ, म्यानुपुलेट गरिन्छ। वास्तवमा कैलाश सिरैयालाई हाजिरी जवानीमा रिहा गरिएको छ। तपाईँले भने जस्तै मुद्दा त समाप्त भएको होइन। विशेष अधिकार सम्पन्न व्यक्ति न्यायालय मार्फत दुधको दुध पानीको पानी छुट्याएर न्याय सम्पादन गर्नुहुनेछ। मिस्टर सिरैया छानबिनको विषय बन्छ, गडबडी गरेको छ भने कारवाही हुन्छ। धन्यवाद। सरकारको संरचना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु कि तपाईँले सोसियल मिडियामा यस प्रकारको स्ट्यान्डर्ड भिडियो बनाइरहनु भएको छ। तपाईँ एकदमै मेहनती हुनुहुन्छ इन्द्रजीजी, विश्वजी। तपाईँको यो सिलिचुङ टेलिभिजनको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र तपाईँ जस्तो व्यक्तिगत रूपमा भला आदमी, असल र एक हिसाबले ऊर्जाशील र भाइरलको पछाडि नलाग्ने पत्रकार देख्दा मलाई गौरव लाग्छ। Wish you all the best भन्न चाहन्छु। Thank you so much. सम्पूर्ण श्रोता दर्शकगणमा पनि म पुन्य गौतमको नमस्कार। आदरणीय साथीहरू नमस्कार, म पुन्य गौतम यतिखेर माइतीघर मण्डलामा खडा भएको छु। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको निम्ति दबाब दिन। आजको दिन इतिहासको सबैभन्दा कालो दिनमध्ये एक हो। एकपछि अर्को घाउ र चोटहरू हामीले पायौं। नागरिकता विधेयक जो राष्ट्रघाती थियो, गैर संवैधानिक थियो। किन गैर संवैधानिक भने त्यसलाई अहिलेको मौजुदा संसदले पास गरेको होइन, डेट भइसकेको पुरानो संसदले षड्यन्त्रपूर्वक पास भएको र चोर ढोकाबाट त्यसलाई आज छली कपटी रकमी तरिकाले पास गरियो। यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो असान्दर्भिक तरिकाले को को होलो हल्ला मचाउनुको मनसाय दुराशय के हो? म नेकपा एमालेमा छु, कुनै बेला हाम्रो पनि नेता हुनुहुन्थ्यो। समाजवादी भन्ने पार्टीमा रहेका नेतामध्ये घाँटीमा टाई झुन्डाए पनि, आर्थिक रूपमा निष्कलङ्क छवि नबनाए पनि, विवादित भए पनि यो सर्पचोर भने चाहिँ मैले बुझिनँ। यसमा दुईटा ट्विस्ट छ। लोकतन्त्रप्रति भद्दा मजाक र गणतन्त्रप्रति क्रूर ठट्टा गरेर यो सरकारले लोकतान्त्रिक गणतन्त्रको चिर हरण गरेर जसरी रेशम चौधरीलाई लगाइयो। एकदमै धन्यवाद, नमस्ते। यहाँ बाबु र म केबल कार चढिसकेपछि बाबु चाहिँ मेरो कानमा चढ्दैछ। बाबु हो, तिम्रो नाम के?
हेर्नु न। आन्स गौतम, पुन्य गौतम।
बाबाको?
वा
ल थम्स। वा, अनि अब केबल कार चढ्ने हो?
हो त, ओ टिकट काट्नुपर्छ त्यहाँ।
हो हो
सबै केबल कार फेरि यतै आएर चढ्दो रहेछ है, यतै आउँदो रहेछ है।
हो, ल।